हाल ताइवान र चीन बीच टकराव चलिरहँदा चीनको मुखपत्रको रूपमा रहेको ग्लोबल टाइम्सले एक लेख प्रकाशित गरेको छ। ग्लोबल टाइम्सले ताइवानको विषयमा हस्तक्षेप भए कुनै पनि बेला तेस्रो विश्वयुद्ध हुन सक्ने उल्लेख गरेको छ। चीनको मुखपत्रले यस्तो लेखेपछि यो प्रष्ट हुन्छ कि ताइवानको विषयमा अमेरिका अथवा कुनै राष्ट्रले हस्तक्षेप गरेमा त्यसको चीनले कडा प्रतिरोध गर्नेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन बढ्दैछ चीन र ताइवान बीचको द्वन्द्व यसैको बारेमा चर्चा गर्नेछौँ। चीनले गएको हप्ता 150 भन्दा बढी लडाकु विमानहरू ताइवानको हवाई रक्षा क्षेत्रमा पठाएको थियो। ताइवानलाई आक्रमण गरेर कब्जा गर्ने चेतावनी दिएको समयमा यसरी चिनिया विमानहरू ताइवानको हवाई क्षेत्रमा अनुमति बेगर घुस्नुले ताइवान आफ्नो बनाइ छाड्ने चिनिया दृढता बलियो भएको प्रष्ट हुन्छ। लगातार आफ्नो देशको हवाई रक्षा क्षेत्रमा सयौं लडाकु विमानहरू चीनले पठाएपछि ताइवानकी राष्ट्रपति साई इङ वेनले चीनको आक्रामक गतिविधिको निन्दा गर्दै ताइवानले चीनसँग सैन्य टकराव नचाहेको उल्लेख गरेकी छिन्। तर चीनले ताइवानमा आक्रमण गरेको खण्डमा भने ताइवानले आफ्नो क्षेत्र जोगाउन अपनाउनु पर्ने जति उपाय सबै अपनाउने उनको भनाइ छ। राष्ट्रपति साईले फरेन अफेयर्स पत्रिकासँग भनेकी छिन्, यदि चीनले ताइवान कब्जा गरेमा त्यो घटनाले पुरै एसियाको शान्ति खलबलिनेछ। यसले एसियाको शान्ति र लोकतन्त्रमा विनाशकारी परिणाम निम्त्याउनेछ। 149 पटक चिनिया लडाकु विमानहरू आफ्नो हवाई क्षेत्रमा घुसेपछि ताइवानका रक्षा मन्त्री चिउ को चेङले यो 40 वर्ष यताकै खतरनाक घटना भएको बताएका छन्। 40 वर्ष यता चीन ताइवानमाथि सबैभन्दा बढी आक्रामक भएको उनको भनाइ छ। हालै अमेरिकी विदेश विभागका प्रवक्ता नेड प्राइसले चीनको विमानहरू ताइवानको हवाई प्रतिरक्षा क्षेत्रमा घुस्नुलाई उत्तेजक र अस्थिर सैन्य गतिविधि भनेका थिए। हामी ताइवानको नजिकै भएको चीनको उत्तेजक सैन्य गतिविधिबाट धेरै चिन्तित छौँ, अमेरिकी विदेश विभागका प्रवक्ता नेड प्राइसले एक विज्ञप्तिमा भनेका थिए। हामी ताइवान विरुद्धको चिनिया सैन्य, कूटनीतिक र आर्थिक दबाव रोक्न आग्रह गर्दछौँ। प्राइसले चिनिया गतिविधिले क्षेत्रीय शान्ति र स्थायित्वमा धक्का लाग्ने बताइरहँदा जापानले पनि ताइवान र चीनको विवादलाई कूटनीतिक रूपमा सुल्झाउनु पर्ने बताएको छ। हाल ताइवान र चीन बीच टकराव चलिरहँदा चीनको मुखपत्रको रूपमा रहेको ग्लोबल टाइम्सले ताइवानको विषयमा हस्तक्षेप भए कुनै पनि बेला तेस्रो विश्वयुद्ध हुन सक्ने उल्लेख गरेको छ। चीनको मुखपत्रले यस्तो लेखेपछि यो प्रष्ट हुन्छ कि ताइवानको विषयमा अमेरिका अथवा कुनै राष्ट्रले हस्तक्षेप गरेमा त्यसको चीनले कडा प्रतिरोध गर्नेछ। पत्रिकामा अमेरिकाले ताइवानको विषयमा हस्तक्षेप गर्न नहुने उल्लेख गरेको छ। ताइवानको विषयमा अमेरिका हावी हुनु आगोसँग खेल्नु बराबर भएको जनाइएको छ। चीनले ताइवान आफ्नो भूमि भएको बताउँछ। अमेरिकाले ताइवानलाई हतियार बेच्न नहुने र ताइवान चीनको समुद्री सीमामा जहाजहरू पठाउन नहुने चीनको प्रष्ट धारणा छ। तर चीनले हतियार बेच्ने र चिनिया जल क्षेत्रमा प्रवेश गर्ने उत्तेजक गतिविधि जारी राखेको आरोप लगाएको छ। चीन ताइवानलाई आफ्नो भूमि भएको बताउँछ र जहिल्यै भए तापनि ताइवान चीनमै विलय हुने त्यहाँको राष्ट्रपति सी जिनपिङले बताउँदै आएका छन्। चीनबाट अलग्गिन खोजे ताइवानलाई आक्रमण गरेरै कब्जा गर्ने चीनको भनाइ छ। पछिल्लो समय चीनको आक्रामक गतिविधि ताइवानमा थप बढेको देखिन्छ, जसले चीनको ताइवान कब्जा गर्ने दृढता थप मजबुत हुँदै गएको देखाउँछ। तर ताइवानले चीनको नीति त्यहाँ नचल्ने र आफू एक सार्वभौम मुलुक भएको बताउने गर्दछ। चीनको खतरासँग जुझ्नको लागि भन्दै ताइवानले अमेरिकाबाट हतियारहरू खरिद गरिरहेको छ। तर यसरी ताइवानले अमेरिकाबाट हतियारहरू खरिद गरिरहँदा यता चीन निकै चिढिन पुगेको छ। चीनले गत वर्षदेखि ताइवानमाथि आफ्नो आक्रामकता बढाएको छ। पछिल्लो समय चीनको युद्धक विमानहरू लगातार ताइवानको हवाई क्षेत्रमा घुस्ने गरेका छन्। गत वर्ष ताइवान अलगवादीहरूको खतरा बढेको भन्दै चिनिया राष्ट्रपति सी जिनपिङले युद्धको लागि हरेक समय तयार रहन जनमुक्ति सेनाहरूलाई निर्देशन दिएका थिए। ताइवानले चीनको नीति नमान्ने बताइरहँदा चिनिया सेनाले टापु कब्जा गर्ने युद्धकलाको अभ्यास गर्नु साथै लडाकु विमान उसको हवाई क्षेत्रमा पठाउनुलाई ताइवान नियन्त्रणमा लिने योजनाको रूपमा हेरिएको छ। त्यसो त चीन र ताइवान बीचको यस पेचिलो विवादको सुरुवात सन् 1949देखि हुँदै आएको छ। यो त्यही अवधि हो जब चीनमा भएको एक गृह युद्धको क्रममा माओको नेतृत्वमा कम्युनिस्टहरूले चियाङ काई सेक नेतृत्वको राष्ट्रवादी कोमिङताङ पार्टीलाई हराएको थियो। जानकारहरूका अनुसार यस हारपछि राष्ट्रवादी नेता चियाङ काई सेक भागेर ताइवान पुगे। गृहयुद्धको क्रममा जब जापान विरुद्ध चीनका यी दुवै पार्टी लडिरहेका थिए, त्यसका कारण जब जापानले पूरा इलाका छोड्न सुरु गर्यो तब उसले स्पष्ट रूपमा भनेन ती इलाका हामी केएमटी सरकार वा कम्युनिस्टको सरकारका लागि छोडेको हो।
त्यसपछि जापानले ताइवान कसका लागि छोड्यो भन्ने विषय नै विघटनको मुख्य कारण बन्न पुग्यो। त्यतिबेला चीनमा केएमटीको सरकार भएकाले सम्पूर्ण चीनको मान्यता आफ्नो सरकारलाई दिनुपर्ने सो पार्टीको आधिकारिक धारणा थियो। किनभने सन् 1911 को क्रान्ति पश्चात चीनमा एउटै सरकारलाई मान्यता दिइयो जुन केएमटी सरकार थियो, तर त्यसो हुन सकेन। माओसँगको गृह युद्धमा चियाङकाई सेक हार्न पुगे। चीनको शासनबाट हटे लगत्तै राष्ट्रवादी पार्टी कोमिङताङका नेता चियाङकाई सेकले ताइवानमा शासन गर्न सुरु गरे। त्यतिबेला चीनको सत्तामा आएको कम्युनिस्ट सरकारसँग जलसेना थिएन। तसर्थ माओको सेनाले समुद्र पार गरेर ताइवान प्रवेश गर्न र सो क्षेत्रलाई नियन्त्रणमा लिन सकेन। यसरी दुई राजनैतिक ध्रुव बन्न पुगे र दुवैले आधिकारिक चीनको दावी गर्न थाले। चीनमा भएको गृहयुद्धका क्रममा विभिन्न इलाकामा माओसँग राष्ट्रवादी पार्टी कोमिङताङले पराजय भोग्नु पर्यो र ती इलाकामा कम्युनिस्ट पार्टीको राज कायम भयो। त्यसपछि माओ सेतुङले चीन सरकारको मान्यता अब कम्युनिस्ट पार्टीलाई दिनुपर्ने आह्वान गरे र शासन सत्ता सम्हाले। पहिले ताइवान संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको समेत एक हेसा थियो। शीत युद्धका क्रममा ताइवानलाई अमेरिकाको पूर्ण समर्थन रह्यो, तर अवस्था फेरि परिवर्तन भयो। जानकारहरूका अनुसार यसमा अर्थतन्त्रको सबैभन्दा ठूलो हात थियो। अमेरिकाका लगानीकर्ता नयाँ नयाँ बजार खोजिरहेका थिए। यतिकैमा उनीहरूले चीनमा 60 करोड जनसङ्ख्या छ भन्ने थाहा पाए। यति धेरै जनसङ्ख्या भएपछि व्यापारको पनि निकै राम्रो सम्भावना थियो। यता ताइवानमा केवल लगभग 2 करोड मानिस मात्रै बसोबास गर्दथे। यसरी व्यापारीकरणको राम्रो सम्भावना देखेपछि उनीहरू चीनतर्फ आकर्षित भए। चीनबाट छुट्टिएपछि ताइवानलाई आज दर्जनौं देश एक स्वतन्त्र राष्ट्रका रूपमा चिन्दछन्। यी देश पनि आकारमा साना छन्, जस्तै हाइटी, पराग्वे र एल साल्भाडोर आदि। जानकारहरूका अनुसार यो ताइवानलाई अलग राख्ने चीनको आक्रामक रणनीतिकै परिणाम हो। चीन यदि कुनै पनि देशसँग सम्बन्ध स्थापित गर्न चाहन्छ भने ऊ एक चीन नीति लागू गर्नुपर्ने बताउँछ। यसरी ताइवानलाई एक स्वतन्त्र देशका रूपमा लिने केवल 19 साना टापु देशहरू मात्र रहेका छन्, तर ताइवान पुरै विश्वबाट एक्लो भने भइसकेको छैन। कूटनीतिक रूपमा एक्लो भए पनि ताइवान अर्थतन्त्रमा अब्बल छ। ताइवानको गणना एसियाको सबैभन्दा बढी कारोबार गर्ने देशहरूमध्येमा पर्छ। यो कम्प्युटर प्रविधि उत्पादन गर्ने देशहरूमध्ये सबैभन्दा अग्रणी स्थानमा आउँछ। यसको अर्थव्यवस्था पनि निकै बलियो छ। ताइवानलाई एक स्वतन्त्र राष्ट्र नमान्ने तर ताइवानसँग सम्बन्ध स्थापित गर्न चाहने देशहरू ताइवानमै आफ्नो राजदूतावास त बनाउँदैनन्, तर विभिन्न अध्ययन अनुसन्धानसँग सम्बन्धित संस्थाका कार्यालयहरू अवश्य बनाएका छन्। उनीहरू आधिकारिक रूपमा चीनसँग नै सम्बन्ध स्थापित गरिरहेका हुन्छन्। ताइवानलाई विभिन्न देश तथा अन्तर्राष्ट्रिय सङ्गठनहरू फरक फरक नामले चिन्दछन्। यसलाई Republic of China, Taiwan, Taipei तथा चाइनिज ताइपे इत्यादि नामले जानिन्छ। ताइवानसँग धेरै देशको आर्थिक सम्बन्ध छ। ताइवानसँगको यस आकर्षणबाट चीन समेत बच्न सकेको छैन। करिब 80 भन्दा बढी देश ताइवानसँग आर्थिक कारोबारमा जोडिएका छन्। यसरी पछिल्ला केही दशकदेखि ताइवान र चीनको सम्बन्ध समेत सुधारोन्मुख देखिन्छ। चीन र ताइवानका नागरिकहरूको आवतजावत पनि बढ्दै गइरहेको छ। जलमार्ग तथा वायुमार्गबाट समेत प्रत्यक्ष जोडिएका छन् यी देश। जब औपचारिकताको कुरा आउँछ तब कहिलेकाहीँ दुवै देशबीच एक प्रकारको आक्रोश पनि देखिन्छ। चीन ताइवानलाई आफ्नो एक प्रान्त मान्दछ र औपचारिक रूपमा एकताका लागि आह्वान समेत गरिरहन्छ। यही कारण यिनीहरूबीच तनाव पनि सृजना भइरहन्छ। चीन ताइवानलाई आफ्नो एक भाग मान्छ र आधिकारिक रूपमा दुवै एक हौँ भन्ने उसको चाहना पनि छ। यसका लागि चीनले धेरै प्रयास समेत गरिरहेको छ, तर ताइवान आफूलाई एक स्वतन्त्र राष्ट्र भएको बताउँछ। चीनका एक ठूला नेता देङ सियाओपिङले एक देश दुई प्रणालीको अवधारणा अघि सारेका थिए। यही महान विचारमा मकाउ र हङकङलाई जोडिएको छ। अहिले मकाउ र हङकङ चीनका अभिन्न अङ्ग बनिसकेका छन्। उनीहरूलाई छुट्टै झण्डा, प्रहरी तथा मुद्रा बनाउने अधिकार दिइएको छ। तिनीहरू जस्तै ताइवानलाई पनि चीनकै अङ्ग बनाउने विभिन्न प्रयास अझै पनि जारी रहेको छ। सामाजिक, आर्थिक, व्यापारिक इत्यादि सबै पक्षमा एकता भइसके पनि केवल औपचारिकताका नजरबाट ताइवान आफूलाई अलग मान्छ। चीनले ताइवानलाई आफ्नै प्रान्त मान्ने भए पनि ताइवान भने आफूलाई स्वतन्त्र राष्ट्र मान्दछ। ताइवानलाई चीनको अधिपत्य स्वीकार गर्न त्यति सजिलो नभएको जानकारहरू बताउँछन्, किनभने ताइवानमा प्रजातन्त्र निकै बलियो छ। यहाँ दुई मुख्य दल छन्, एउटा कोमिङताङ अर्थात् केएमटी र अर्को डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी अर्थात् डीपीपी छ।
यहाँका जो स्थानीय छन्, उनीहरू डीपीपी पार्टीलाई नै महत्त्व दिन्छन्, किनभने कुनै दिन जब सी जिनपिङ ताइवानमा शासन गर्न आउनेछन्, तब आफूहरूको भविष्य नै अन्यलमा पर्ने उनीहरूको ठम्याइ छ। यहाँ फेरि प्रश्न उठ्छ, चीन र ताइवान बीच यो दशकौं पुरानो जुन तनाव जारी छ, त्यसको समाधान के होला त? विश्लेषकहरूका अनुसार आगामी दशक एवं शताब्दीमा एक राज्य अर्को राज्यसँग के कसरी जोडिन्छ भन्ने कुराले खासै महत्त्व राख्ने छैन। त्यो समयमा जनमानसको अन्तर्सम्बन्धले मुख्य भूमिका निर्वाह गर्नेछ। यसकारण दुई देशको द्विपक्षीय मुद्दा सुल्झाउनका लागि विश्वका देशलाई पनि निकै टेवा पुग्नेछ। चीन र ताइवानको जस्तो पारस्परिक सहसम्बन्ध विश्वका अन्य कुनै पनि देशहरूमा देख्न सकिन्न, किनभने भाषा, संस्कृति, रहनसहन, इतिहास सबै एउटै छ। दुई अलग अलग राजनीतिक अवस्थाका कारण उनीहरू छुट्टिएका हुन्। आजभन्दा 70 वर्ष पहिले भएको विभाजनलाई पुनः एकतामा ल्याउन एकदमै कठिन भइरहेको छ। यसको मुख्य कारण यही हो कि ताइवान एक उदार प्रजातान्त्रिक व्यवस्था भएको र चीन एक पार्टी प्रणाली भएका देश भएको हुँदा यही नै चीन र ताइवान एकताको बाधक बन्न पुगेको छ। हुन त हाल ताइवान र चीन बीच टकराव चलिरहँदा चीनको मुखपत्रको रूपमा रहेको ग्लोबल टाइम्सको लेखमा प्रकाशित भए जस्तो ताइवानको विषय अन्य देशले हस्तक्षेप गरे कुनै पनि बेला तेस्रो विश्वयुद्ध हुन सक्ने भन्ने भनाइ त्यति सजिलो छैन। यो उसको ताइवानमाथिको हस्तक्षेप मात्र हो र उसले अमेरिकाको नाडी छामेरै अहिले यस्तो हरकत गरिरहेको छ। र अहिलेको विश्वमा जुन देशले युद्धको आह्वान गर्छ, त्यसले भारी मात्रामा मूल्य चुकाउनु पर्ने हुन्छ। कुनै समय भियतनामबाट हार खाएर गएको अमेरिकाले हालैको अफगानिस्तान युद्धबाट नराम्ररी पाठ सिकेको छ। त्यसैले चीनले ताइवान कब्जा गर्ने त निश्चित नै छ, तर विश्वयुद्ध नै भइहाल्ला भनेर डराउनु पर्ने अवस्था चाहिँ नआउला। तर यता चीनको लागि उचित मौका यही समय हो। विश्व कोभिडले आक्रान्त छ। अमेरिका भर्खरै अफगानिस्तानबाट आलो घाउ लिएर फर्किएको छ। यदि चीनले विश्व थलिएको यही अवस्थामा ताइवान कब्जा नगरे भविष्यमा निकै गाह्रो पर्नेछ, किनकि कागज गरेर दिएको हङकङ बेलायतबाट फिर्ता ल्याउन त यति धेरै गाह्रो भइरहेको छ भने 70 वर्षअघि छुट्टिएर गएको ताइवानलाई गाभ्नु त्यति सहज छैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।